जय मसीह। आज सोमबार जुलाई 13 तारिक असार 29 गते। आजको शीर्षक रहेको छ आत्माले व्यवस्थित गर्नुहुन्छ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, जीवन कहिलेकाहीँ निकै अस्तव्यस्त र अव्यवस्थित हुन सक्छ। अचानक आउने परिस्थितिहरू जसले तपाईलाई विचलित बनाउँछन्, तिनलाई व्यवस्थित रूपमा सामना गर्नु सजिलो हुँदैन। तर यदि हामी त्यसलाई खोज्न तयार छौँ भने त्यो अव्यवस्थाको पछाडि पनि एउटा लुकेको व्यवस्था हुन्छ। आइज्याक न्युटनले 1687मा आफ्ना गति सम्बन्धी नियमहरू प्रस्तुत गरेपछि विज्ञानले ठूलो प्रगति गरेको छ। वास्तवमा विज्ञान जति अगाडि बढ्दै गएको छ त्यति नै ब्रह्माण्ड गणितीय स्थिरताहरूद्वारा नियन्त्रित छ भन्ने कुरा अझ स्पष्ट हुँदै गएको छ। यति सूक्ष्म रूपमा सन्तुलित कि सानोभन्दा सानो परिवर्तनले पनि सृष्टिलाई पूर्ण अराजकतामा पुर्याउन सक्थ्यो। यदि गुरुत्वाकर्षण अलिकति मात्र बलियो भएको भए तारा धेरै छिटै निभ्थे, अलिकति कमजोर भएको भए आकाशगंगाहरू कहिल्यै बन्ने थिएनन्। यही कुरा प्रकाशको गति, इलेक्ट्रोनको आवेश र अन्य सबै कुरामा पनि लागू हुन्छ। निस्सन्देह यो अद्भुत सटीकता, जसलाई प्राय ब्रह्माण्डको फाइन–ट्युनिङ भनिन्छ, यसले अराजकतामा होइन बरु व्यवस्थाका परमेश्वरतर्फ संकेत गर्छ। उत्पत्ति 1:1-3 पदमा यसो लेखिएको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी निराकार र शून्य थियो र गहिराईको सतहमा अन्धकार थियो। अनि परमेश्वरका आत्मा पानीको सतहमाथि हिँडिरहनु भएको थियो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस् र उज्यालो भयो। के तपाईँ कल्पना गर्नुहुन्छ कि यस सम्पूर्ण ब्रह्माण्डलाई सृष्टि गर्ने परमेश्वर तपाईको जीवनमा आइपर्ने अराजकतालाई थोरै मात्र व्यवस्थित गराउन असमर्थ हुनुहुन्छ? त्यही पवित्र आत्मा जो गहिराईको सतहमाथि हिँडडुल गरिरहनु भएको थियो, जसले शून्यबाट सबै कुरा सृष्टि गर्नुभयो, जसले ब्रह्माण्डलाई अत्यन्त सूक्ष्म रूपमा सन्तुलित गर्नुभयो, उहाँ नै हुनुहुन्छ जसले संसारका सबै आवाज, सबै विरोधाभास र सबै कठिन परिस्थितिहरूका बीचमा पनि तपाईको जीवनको अराजकतामा अद्भुत तरिकाले व्यवस्थित गराउनुहुन्छ। प्रिय मित्रहरू, वास्तवमा उहाँले पहिले नै त्यो काम तपाईको जीवनमा सुरु गरिसक्नु भएको छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।